हुन त दिनै पछि अब आफूलाई केही चित्त बुझेन भने अधिनायकवाद हो भनेर। अधिनायकवाद कस्तो हुन्छ, अधिनायकवादी शासनमा गिरफ्तारी भनेको के हो, त्यसबेला पिटाइ कस्तो खाइन्छ, त्यो त हामी खाएकाहरूलाई थाहा छ। अघिल्लो अहिलेसम्म पनि रहेको छ, त्यो अघिल्लै जेनेरेसन भनौँ त्यसलाई थाहा छ। कालकोठरी कस्तो हुन्छ, गोलघर कस्तो हुन्छ, त्यो बसेकालाई थाहा हुन्छ। नेल हत्कडी लगाएर हात खुट्टाहरू चाहिँ सुन्निएर पाकेर त्यो खिया लागेको फलामले घोटेर घाउ बनाएर नलीखुट्टाहरू पिपले भरिएर कसरी मान्छे बाँच्छ होला, कसरी सुत्छ होला, कसरी निदाउँछ होला, त्यो आफ्ना ठाउँमा छन्। अब आज के छ र? आज त सजिलो छ, डेमोक्रेसी आएको छ। म हाम्रो अघिल्लो पुस्तालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, कृतज्ञता जाहेर गर्न चाहन्छु, जसले हामी सबैलाई सङ्घर्षका निम्ति बाटो देखाउनु। त्यो पुस्ताको हुनुहुन्थ्यो बीपी कोइराला। उहाँ नेपालका लागि मात्रै होइन, भारतमा अङ्ग्रेज भारत छोडो मुभमेन्ट त्यसमा पर्नुभएको थियो। भारतीय जेलमा थुप्रै नेताहरू परेका थिए, नेपाली नेताहरू, बीपी कोइराला, मनमोहन अधिकारी, तुलसीलाल अमात्य लगायतका नेताहरू। भारत स्वतन्त्र गराउनका लागि समेत र भारतीय नेताहरू कठिन समयमा हुँदा नेपालमा सेल्टर दिएर लुकाएर पनि काम गरेका थिए। जयप्रकाश नारायणजी नेपालमा भूमिगत पनि बस्नुभएको थियो, राजविराज जेलमा पनि बस्नुभएको थियो। र यसै कारण नेपालका समाजवादीहरूको भारतका समाजवादीहरूसँगको भावनात्मक सम्बन्ध हुनु एउटा महत्त्वपूर्ण कुरा थियो। पहिले 3 सालसम्म नेपालको राजनीति विभक्त थिएन, जम्मा जम्मी शासन विरोधी थियो, राणा विरोधी थियो, त्यो विभक्त थिएन। 7 सालपछि बिस्तारै विभक्त हुँदै आयो, 3 सालपछि विभक्त हुँदै आयो। एकातिर नेपाली कङ्ग्रेसको अभ्युदयको बाटो समात्यो, अर्कातिर कम्युनिस्ट आन्दोलनको सुरुवातको बाटो समात्यो। दुईटा पार्टी निर्माणको बाटो 3 सालबाट समातियो र नेपाली राजनीति कङ्ग्रेस र कम्युनिस्टमा विभाजित हुन सुरु गरेको 3 सालबाट हो।